लाई धर्म मान्ने कि अथवा मार्ग मान्ने कि? बुद्ध धर्म भन्नुभन्दा नि बुद्ध मार्ग भन्दा चाहिँ यसलाई चाहिँ अझ सार्थक हुने। बुद्ध कसरी चाहिँ चाइनिज बुद्ध भयो, कसरी चाहिँ टिबेटिन बुद्ध भयो, कसरी चाहिँ थाइल्यान्ड बुद्ध भयो, कसरी नेवारी बुद्ध भयो, कसरी तामाङ बुद्ध भयो भन्ने समथिङ यस्तै कुराहरू आउला। नमस्कार टसिदेले फ्याफुलजी, म लामा सुमन थाङ्का आर्ट सँगसँगै अनि बुद्ध धर्मभित्रको विशेष ध्यान योगहरू, योगाहरू सँगसँगै आर्ट योगलाई पनि विकास गर्दै अगाडि जाउँ भन्ने सोचको चाहिँ विकास गर्दैछु। त्यो कारणले आर्टलाई पनि हामीले थाङ्का आर्टलाई पनि धर्मभित्रको एउटा अभिन्न अङ्ग भएकोले यो आर्ट योगहरूलाई सम्पूर्ण धर्मभित्र यसलाई साधनाको विषय मात्रै नबनाएर भौतिक रूपमा स्वास्थ्य हिलिङको पनि प्रयोगमा ल्याउनुपर्छ भन्ने मान्यताका सहित अगाडि बढाउने कोसिसमा छु। लासो फ्याफुल्ला। विशेष गरेर हामी बुद्धिस्टहरूले बुद्ध धर्म के हो भनेर अति नै बुझ्न जरुरी छ। अनि हामीले यो बुद्ध धर्मलाई धर्म मान्ने कि अथवा मार्ग मान्ने कि भन्ने कुराहरूको अलिकति कन्फ्युज देखिन्छ। वास्तवमा बोल्ने भाषाहरूमा चाहिँ सबैले बुद्ध धर्म नै भनेर सम्बोधन गर्छ, फेरि पनि यथार्थमा चाहिँ यो धर्म नभएर मार्ग हो। किनभने धर्म भनिसक्दा चाहिँ यसमा विभिन्न एउटा चरणको कुराहरू आउँछ। भक्ति मार्ग अनि ध्यान मार्ग अनि ज्ञान मार्ग लगायतका यस्तै मार्गहरू तय गर्दै जाँदाखेरि वास्तवमा बुद्धिस्टमा चाहिँ ज्ञानकै मार्गद्वारा अघि बढ्ने भएको कारणले यसमा चाहिँ कुनै भक्ति अथवा चाहिँ अन्धविश्वासको चाहिँ पाटाबाट अगाडि बढ्ने कुनै पनि दायराहरू हुँदैन, ठाउँहरू हुँदैन। त्यसकारणले हामी बुद्ध धर्म भन्नुभन्दा नि बुद्ध मार्ग भन्दा चाहिँ यसलाई चाहिँ अझ सार्थक हुने देखिन्छ। त मलाई त्यस्तो लाग्छ र शास्त्रले पनि त्यही भनेको हुन्छ। त्यो कारणले बुद्ध धर्मलाई हामीले अनुसरण गर्नको निम्ति चाहिँ पहिला हामी बुद्धिस्ट हुनलाई चाहिँ बुद्ध धर्मलाई चाहिँ बुद्ध मार्गलाई चाहिँ कसरी बुझ्ने त भनेर अलिकति बुझ्नुपर्दछ। त्यस कारणले बुद्ध धर्म हामीले विश्वभरि हेऱ्यो भने तरिकाले चाहिँ आफ्नो आफ्नो तरिकाले मानिराखेको अथवा चाहिँ फलो गरिराखेको देखिन्छ। जस्तै अब नेपालमा हेऱ्यो भने पनि तिनवटा कोणबाट अघि बढेको देखिन्छ। एउटा थेरावाद, अनि महायाना, अनि महायानभित्रकै फेरि वज्रयान। महायानभित्र चाहिँ वज्रयान कसरी प्रवेश भयो भन्ने कुराहरूको एउटा इतिहास छ। सबभन्दा पहिला त हामीले बुद्ध धर्मको चाहिँ स्ट्रक्चरलाई बुझ्नुपर्दछ। सबभन्दा पहिला संसारभरि हेऱ्यो भने वास्तवमा बुद्ध एकजना मात्रै हुनुहुन्छ। बुद्धको चाहिँ मार्ग प्रतिपादन गर्ने चाहिँ बुद्ध एकजना छ भने बुद्ध कसरी चाहिँ चाइनिज बुद्ध भयो, कसरी चाहिँ टिबेटिन बुद्ध भयो, कसरी चाहिँ थाइल्यान्ड बुद्ध भयो, कसरी नेवारी बुद्ध भयो, कसरी तामाङ बुद्ध भयो भन्ने समथिङ यस्तै कुराहरू आउला। अब यो चाहिँ बुद्धको एउटा चाहिँ ज्ञानको लेभलहरू, ज्ञानको तहहरूसँग जोडिएको हुन्छ। सूत्रयान अनुसार गयो भने हामीले विभिन्न देशहरूमा विभिन्न समुदायहरूले विभिन्न प्रकारले आफ्नो आफ्नो हिसाबले चाहिँ बुद्ध धर्मको चाहिँ मार्गलाई चाहिँ पहिलाइरहेको हुन्छ। तसर्थ बुद्ध धर्मभित्रको आधारहरूलाई चाहिँ थेरावादभित्र कसरी प्रस्तुत गर्छ, अनि महायानभित्र कसरी प्रस्तुत गर्छ, अनि वज्रयानभित्र कसरी प्रस्तुत गर्छ भन्ने कुराहरूमा यदि बुद्ध धर्मभित्रको सम्पूर्ण कुरालाई उजागर गर्न सक्ने अथवा चाहिँ त्यसलाई व्याख्या गर्न सक्ने अथवा बुझ्न सक्ने क्षमताहरूको विकास भइसकेको छैन, अथवा चाहिँ छोटो मार्गको चाहिँ एउटा कुराहरूलाई चाहिँ बुझ्न सक्ने, पचाउन सक्ने क्षमताहरूको चाहिँ विकास भएको छैन भने थेरावादबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैलाई चाहिँ थेरावाद भन्ने हुन्छ अथवा हिनयाना पनि भनिन्छ। हिनयाना भनेको चाहिँ अलिकति सुन्दाखेरि अलिकति त्यसलाई चाहिँ अपशब्द अथवा चाहिँ अलिकति हेला गरेको शब्द हो कि भने जस्तो सुनेको भएर थेरावाद भनेर चाहिँ पछि यसलाई चाहिँ व्याख्यामा ल्याइएको हो। नभए पहिलाको चाहिँ बुद्धकालको चाहिँ समयको हेऱ्यो भने यसलाई चाहिँ हिनयाना नै भनिन्थ्यो। त्यसकारणले अब यो चरणको कुरालाई हेर्दाखेरि अब थेरावादको बुद्धिस्टबाट चाहिँ हामीले कसरी बुद्धत्व पाउने, अनि महायानबाट कसरी बुद्धत्व पाउने, अनि वज्रयानको बाटोबाट कसरी बुद्धत्व पाउने भन्ने कुराहरूको चाहिँ चरण हुन्छ। अनि यो चाहिँ भित्र गएर यो बुद्धको चाहिँ ग्रन्थको भित्र त्रिपिटकभित्र गएर पढ्दै गएपछि अथवा चाहिँ यसको फलोअप गर्दै गएपछि बुझिने कुराहरू हुन्छ। त्यस कारणले मैले चाहिँ अहिले यो बुद्धको मार्गको चाहिँ स्टेजको चाहिँ लेभल हेर्दाखेरिको कुरालाई मात्रै भनेको हुँ। त्यस कारणले यो तिनवटा मार्गहरूबाट चाहिँ हामी कसरी अगाडि बढ्छ त भन्ने कुराहरू यो भयो। अनि यदि हामी बुद्धिस्ट नै हो भन्यो भने कसरी बुद्धिस्टभित्रको ज्ञानलाई हामीले फलो गर्नुपर्छ त, अनुसरण गर्नुपर्छ त भने हाम्रो संसारमा जति पनि प्राणीहरू छन्, यदि त्यो प्राणीहरूप्रतिको दृष्टिकोण, हेर्ने दृष्टिकोणलाई चाहिँ हामीले दया अनि करुणासँगै अनि मायाको चाहिँ अति नै चरम बिन्दुमा गएर उनीहरूप्रति हेर्ने दृष्टिकोणलाई चाहिँ सकारात्मक कुनै पनि कोणबाट हेर्दाखेरि यदि सकारात्मक रूपमा उनीहरूलाई लिन सक्यौँ भने अब यो बुद्धिस्टभित्रको मार्गमा सकारात्मक तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने एउटा चाहिँ आधार हुन्छ। यदि यो कुरोलाई चाहिँ हाम्रो मनमा आउँदैन अनि म चाहिँ बुद्धिस्ट हुँ भनिराख्दाखेरि चाहिँ अब त्यो भित्रको ज्ञानलाई चाहिँ कुन लेभलसम्म बुझ्यो भन्ने कुरोको प्रश्न आउन सक्छ। त्यो कारणले सर्वप्रथम बुद्ध धर्मको मार्गभित्र अगाडि बढ्नुलाई चाहिँ यी साधारण कुराहरूलाई चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ। त्यो कारणले अब बुद्ध धर्मको सारांश छोटकरीमा अगाडिको चाहिँ पहिलो चरणको कुराहरू पार गर्दै दोस्रो चरणमा जानलाई चाहिँ आफूलाई यदि बुद्ध धर्मको बुद्ध ज्ञानको चाहिँ सम्पूर्ण कुराको ज्ञान लिउँ न जस्तो लाग्यो भने अब एउटा विशेष गुरु अथवा चाहिँ मास्टर अथवा चाहिँ लामा अथवा आफूलाई चाहिँ आफ्नो आफ्नो मनले यो गुरुबाट चाहिँ मैले ज्ञान लियो भने चाहिँ मैले चाहिँ सम्पूर्ण मेरो आस्थासहित मैले चाहिँ उहाँको कुरालाई चाहिँ स्वीकार्न सक्छु भन्ने तहको ज्ञान यदि उहाँसँग छ र गुरुले पनि सम्पूर्णतया चेलालाई अथवा आफूले जसलाई सिकाउँदैछ, जुन ज्ञान आफूले दिँदैछ, त्यो ज्ञानलाई चाहिँ एकदमै करुणा र प्रेमसहित दिन सक्ने, साँच्चीकै हृदयदेखि निस्वार्थ भावनाले दिन सक्ने गुरु यदि छ भने त्यस्तो गुरुबाट चाहिँ यदि हामीले त्यो ज्ञानलाई चाहिँ लिने वातावरण मिल्यो भने अनि त्यहाँबाट चाहिँ गुरुलाई मानेर चेला बनेर अनि बुद्धको मार्गमा अगाडि बढ्ने चाहिँ कुराहरू अगाडि बढाउन सकिन्छ। सर्वप्रथम त गुरुको ठाउँमा योग्य हुनु पर्यो अनि हरेक कुरामा चेलाहरूलाई चाहिँ कुनै पनि मार्गमा डोराउनलाई योग्य हुनु पर्यो अनि हरेक परम्पराहरूसँग अटुट भएको हुनु पर्यो अनि गुरुसँग चाहिँ चेलाहरूको आस्था जोडिरहँदाखेरि त्यो आस्थाप्रति चाहिँ गुरुले हरेक कुरालाई चाहिँ अधिष्ठान गर्न सक्ने अनि चेलालाई चाहिँ साँच्चीकै उसले चाहेको ठाउँमा अथवा चाहिँ उसको दुःखहरू यो सांसारिक कुराहरूबाट चाहिँ उसलाई कसरी चाहिँ विस्थापित गराउने, विस्थापित भन्नाले यो पञ्चक्लेश रूपी चाहिँ सागर भवसागरबाट चाहिँ उसलाई छुट्याएर बुद्धत्व प्राप्त गर्न सक्ने तहमा कसरी उसलाई कन्भर्ट गराउने अथवा परिवर्तन गराउन सकिने भन्ने मार्गमा उसलाई चाहिँ कुनै पनि समस्या नआइकन उसले चाहेको कुरा सिद्धि प्राप्त गर्न सक्ने ठाउँसम्म पुर्याउन सक्ने क्षमता भएको गुरु यदि छ भने त्यो गुरुलाई चाहिँ गुरु मानेर अनि आफूले ज्ञान लिनको लागि उहाँको चरणमा आस्थासहित अघि बढ्नु पर्दछ। अनि यसरी अघि बढ्ने क्रममा यदि बिचमा पुगेर गुरु चेला अथवा चाहिँ धर्मसङ्घ बिचमा कुनै खालको मनमुटावहरू आयो अथवा कुनै खालको समस्याहरू आयो भने त्यो समस्याहरूलाई चाहिँ उत्ति नै खेर जतिखेर समस्या आउँछ त्यही समयको अवस्थामै त्यसलाई चाहिँ निराकरण गर्दै आफ्नो सङ्घभित्रको हरेक कुराहरूलाई चाहिँ सङ्घबाट बाहिर नपठाइकन चेलालाई चाहिँ मुक्ति दिन सक्ने र गुरुप्रति अति नै आदर आस्था राखेर अघि बढ्न सक्ने अवस्था यदि छ भने अनि बल्ल त्यो तहको गुरु र त्यो तहको चेलाहरूबाट चाहिँ अगाडि बढ्न सकिन्छ। अनि यो चेला र गुरुको चाहिँ कुराहरूलाई साँच्चीकै बुद्धको ज्ञानसँग जोडेर साधना गरिरहँदाखेरि चाहिँ यो साधनाले गुरु र चेलालाई मात्रै फरक हो कि अथवा इच्छा लागेर चाहिँ यसलाई चाहिँ मलाई रहर लागेर यसो गर्ने भन्ने मात्रै हो कि अथवा यो चिजले चाहिँ यो सांसारिक संसारप्रतिको चाहिँ यो भवसागरमा चाहिँ एकदमै महादुःखभित्र भवचक्रमा फसेर बसेको चाहिँ सम्पूर्ण प्राणीहरूप्रतिको चाहिँ सदा सहायतासहितको प्रेम हो। यदि गुरुले यो कुराहरूमा चेलालाई अगाडि बढाएर सम्पूर्ण दुःखबाट चाहिँ यो प्राणीलाई चाहिँ उद्धार गर्न सक्ने सिद्धि दिनु सक्ने चाहिँ गुरु छ भने साँच्चीकै एकजना चेला चाहिँ सुयोग्य चेला भयो भने अनि यो सांसारिक महादुःखहरू मान्छेले जुन भोगेर बसेको छ, हुनेलाई दुःख, नहुनेलाई दुःख, हुँदाखेरि पनि दुःख, नहुँदाखेरि पनि दुःख, अनि जन्मनु दुःख, मर्नु दुःख, अनि पाउनु दुःख, अनि गुमाउनु दुःख। गुमाउँदाखेरि त दुःख नै हुन्छ, तर पाउँदाखेरि कसरी दुःख भयो, अनि हुँदाको दुःख अनि फेरि नहुँदाको दुःख, यस्ता यस्ता सम्पूर्ण दुःखबाट चाहिँ मुक्त कसरी पाइन्छ भन्ने कुराहरूको चाहिँ सम्पूर्ण ज्ञान दिएर अनि त्यो चेलाद्वारा चाहिँ सम्पूर्णतया यस्तो दुःखहरूको चाहिँ भवसागरबाट चाहिँ पार गराउनको निम्ति भौतिक शरीर देखिन सक्ने प्राणीहरूलाई मात्रै नभएर भौतिक शरीरबाट बाहिरिएका अभौतिक शरीरवालाहरूलाई पनि मुक्ति दिलाउन सक्ने क्षमताको चाहिँ तहमा ज्ञान दिन सक्ने गुरुहरू र चेलाहरू उत्पादन हुँदै गयो भने साँच्चीकै यो संसारको लोभ, ईर्ष्या, डाहा अनि क्रोध, यी सबै महापञ्चक्लेशहरूबाट चाहिँ मान्छेलाई सम्पूर्ण प्राणीहरूलाई छुटकारा दिँदै अनि साँच्चीकै संसार चाहिँ एकदमै क्लेशमुक्त अनि दुःखमुक्त बनाउनको निम्ति चाहिँ अघि बढ्ने मार्ग खुलाउन सक्ने तहमा पुग्दाखेरि बल्ल बुद्ध धर्मको एउटा चाहिँ मार्गको सत्यताप्रति हामी साँच्चीकै उत्तरदायी हुन्छौँ। हाम्रो साधकहरू, साधिकाहरू लगायत सम्पूर्ण लामाहरू सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो हिसाबले हरेक कुरालाई म्यानेज गर्दै आफूप्रतिको उत्तरदायित्वलाई वहन गर्ने मनसाय एकदमै आस्थासहित उजागर गर्दै आफ्नो साधनाहरू परिपक्व बनाउँदै लानुहुनेछ भन्ने विश्वास राख्दछु। र अनि अब आउने समयहरूमा हामीले सोच बनाउँदैछौँ यो कुराहरूलाई कसरी उजागर गर्ने अनि कुन एङ्गलबाट कसरी जाँदाखेरि चाहिँ सम्पूर्णतया हामीले टार्गेट गरेको समुदायलाई चाहिँ हामीले समेट्न सक्छौँ अनि गलत कुराहरूबाट चाहिँ वञ्चित गराउँदै साँचो मार्गमा अनि आफ्नो यथार्थलाई चिनाउने मार्गमा अघि बढाउनको निम्ति चाहिँ हामीले सोचहरू बनाउँदैछौँ। त्यसकारणले अब बौद्ध धर्मभित्रको, बौद्ध ज्ञानभित्रको अनि सम्पूर्ण कुराहरूलाई समेटेर सानोभन्दा सानो, महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूको ज्ञानसहित अनि अब हाम्रो चाहिँ यो पूजा विधिहरू हुन्छ, विभिन्न पूजाको विधिहरू हुन्छ। त्यो विधिहरूलाई चाहिँ कसरी म्यानेज गर्ने अनि कुन पूजाबाट चाहिँ हामीलाई के फल प्राप्त हुन्छ अनि कुन योगा कुन साधनाबाट चाहिँ कस्तो खालको चाहिँ ट्रिटमेन्ट हुन्छ अथवा चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू र हाम्रो बौद्ध धर्मसँग सम्बन्धित विषयहरू कति के के छन् भन्ने विषयको कुराहरू लगायत अनि हाम्रो भित्री कुराहरूको चाहिँ विषयहरूलाई चाहिँ कुन तरिकाले प्रस्तुत गर्ने भन्ने विषयको कुराहरू हामी लिएर आउँछौँ। अनि अब यसलाई चाहिँ हामी विभिन्न तरिकाले विभिन्न कोणबाट प्रस्तुत गर्ने जमर्को गर्छौँ। त्यसकारणले अब अहिलेलाई चाहिँ मैले एउटा परिचयात्मक ढङ्गले प्रस्तुत गरेँ। कुनै ठाउँमा भुलचुकहरू हुनसक्छ, अलिकति मेरो प्रस्तुतिकरण अलिकति नमिलेको हुनसक्छ। त्यसको लागि चाहिँ फेरि आउँदो समयहरूमा भविष्यमा चाहिँ हामी परिमार्जन गर्दै जानेछौँ भन्दै अनि आजलाई चाहिँ हामी बिदा हुन्छौँ। लसो फ्याफुलजी, नमो रत्नात्रयाय।